सक्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। भेला भएका छौँ, भेला भएका छौँ येशू नाममा, सुसमाचार घोषणा गर्नु छ। पाप र मृत्युमा विजय येशू राज गर्छ, अब सबै बाँच्न सक्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। गाउँछौँ, गाउँछौँ, प्रभुलाई धन्यवाद देऊ। आमेन, हालेलुया। आमेन, हालेलुया। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। आमेन, हालेलुया। आमेन, हालेलुया। आमेन, हालेलुया। आमेन, हालेलुया। गाउँछौँ, गाउँछौँ, प्रभुलाई धन्यवाद देऊ। आमेन, हालेलुया। आमेन, हालेलुया। प्रभु भलो छ, प्रभु भलो छ, उहाँको प्रेम सदा रहन्छ। आमेन, हालेलुया। आमेन, हालेलुया।
सबैजनालाई ख्रीष्टको नाममा जय मसीह। आजको आराधना सङ्गतिमा तपाईँहरू सबैजनालाई स्वागत छ। जतिजनाले हामीलाई अनलाइनबाट हेरिराख्नु भएको छ र अनलाइनबाट हेर्नुहुनेहरू पनि सबैजनालाई एकदमै धेरै हृदयदेखि नै हामी स्वागत गर्दछौँ। येशुवा न्यू लाइफ काठमाडौँको अफिसियल फेसबुक पेजबाट हामी अनलाइनबाट पनि हामी सेवामा छौँ। अनि विशेष आज मिति 2077 अनि जेठ महिनाको 31 गते हामी छौँ। अनि यो दिन हामी परमेश्वरलाई महिमा गर्न, उहाँको आराधना गर्नको लागि, उहाँको उपस्थितिमा हामी जानको लागि यस ठाउँमा छौँ। हामी जतिजना यस ठाउँमा छौँ, हामी सबैजना उहाँको उपस्थितिमा आउनेछौँ। आउनुहोस्, हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ र आजको सङ्गतिलाई हामी सुरु गर्नेछौँ। अनि जुनै पनि हामी कार्यक्रम गर्दछौँ, अनि प्रार्थनाबाट हामी सुरु गर्दछौँ। हाम्रो परमेश्वरलाई हामी स्वागत गर्नेछौँ। आउनुहोस्, हाम्रो आँखा बन्द गरेर हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउँदछौँ।
धन्यवाद छ पिता, हामी तपाईँको चरणमा आउँदछौँ।
विशेष गरी तपाईँ परमप्रभुले आजको दिन हामीलाई यस ठाउँमा भेला गराउनु भएको छ।
यस पिता,
जतिजनाले अनलाइनबाट येशुवा न्यू लाइफ काठमाडौँको पेजबाट हामीलाई हेरिराख्नु भएको छ, प्रत्येकजनालाई तपाईँ परमप्रभुले सहायता र कृपा गर्नुभएको छ।
तपाईँको उद्देश्यका साथ हामी तपाईँलाई महिमा दिँदछौँ।
म प्रार्थना गर्दछु परमेश्वर पिता, हामी सुरुदेखि अन्तिमसम्म हामी तपाईँ परमप्रभुको उपस्थितिमा जाँदछौँ।
हामी जतिजना यस ठाउँमा छौँ, जतिजना लाइभमा हेर्दै हुनुहुन्छ, सबैको साथमा पिता तपाईँको उपस्थिति म माग्दछु।
हामी जति गीत भजन र कोर्सबाट तपाईँ परमप्रभुलाई हामी महिमा दिँदछौँ, तपाईँ परमप्रभु परमेश्वर पिता हाम्रो साथमा उपस्थित हुनुहोस् भनेर प्रार्थना गर्दछौँ परमेश्वर पिता।
तपाईँको जिउँदो उपस्थिति हामी एक एकलाई तपाईँले छुनुहोस् पिता, तपाईँको अभिषेक हामी माग्दछौँ।
साँच्चै नै परमेश्वर पिता, तपाईँ विशेष तपाईँ परमप्रभुलाई हामी धन्यवाद चढाउँदछौँ।
साँच्चै
परमेश्वर पिता, तपाईँको वचनमा लेखिएको छ, जहाँ मेरो नाममा दुई कि तीनजना भेला हुन्छ उनीहरूको माझमा म हुनेछु। परमप्रभु परमेश्वर पिता, तपाईँ परमप्रभु पवित्र आत्मालाई हाम्रो माझमा हामी स्वागत गर्दछौँ। परमेश्वर पिता, हामी तपाईँ परमप्रभुको उपस्थितिमा आउँदछौँ अनि हाम्रो हृदय खोलेर तपाईँ परमप्रभुलाई हामी धन्यवाद, प्रशंसा र आदर चढाउनेछौँ। अनि म सञ्चालन गर्ने आफैलाई तपाईँ परमप्रभुको हातमा समर्पण गर्दछौँ। कोही टिमहरू हाम्रो माझमा हुनुहुँदछ, बजाउनेहरू सम्पूर्ण तपाईँ परमप्रभुको हातमा हामी आउँदछौँ।
तपाईँ परमप्रभुको स्तुति प्रशंसा गर्नको लागि हामीलाई तयार गर्नुहोस्, हामी प्रार्थना चढाउँछौँ। अनि वचन बोल्ने तपाईँ परमप्रभुको दासमा तपाईँ रहनु भएको होस् र जुन कुरा आज यस ठाउँबाट वचन बोलिँदैछ साँच्ची नै प्रभु त्यो कुराले हाम्रो हृदयहरू छुन सकेको होस्। प्रभु हामी परिवर्तित हुन सकेको हौँ भन्ने प्रार्थना गर्दछौँ। तपाईँ परमप्रभुले सुरुदेखि अन्तिमसम्म आजको सङ्गीतलाई लिड गर्नुभएको होस् प्रार्थना चढाउँदछौँ। बाँकी समय सबै तपाईँको हातमा, येशू प्रभुको नाममा, आमेन। साँच्चै नै अत्यन्तै सुन्दर समयमा हामी उपस्थित भएका छौँ आज यो आराधना सङ्गतिमा। अनि हामी जब यो लकडाउन सुरु भयो अनि हामीले चाहिँ भजन त्यति धेरै गाउँदैनौँ, हामी एकैचोटि आराधनामा जान्छौँ। आउनुहोस्, हामी सबैजना आफ्नो खुट्टामा हामी उभिनेछौँ अनि उभिएपछि हामी परम परमेश्वरलाई हामी आराधना हामी चढाउनेछौँ। अनि म बाइबलको एउटा खण्ड रोमी 12:1 र 2 यहाँ पढ्नेछु। यहाँनिर यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। हालेलुया। साँच्ची नै हामी परमेश्वरको उपस्थितिमा हामी यो समय हामी आउनेछौँ। आउनुहोस्, हाम्रो आँखाहरूलाई यो समय हामी बन्द गर्नेछौँ, हाम्रो हातहरूलाई उठाउनेछौँ अनि हामी परमप्रभुलाई हामी धन्यवाद दिनेछौँ। साँच्चै नै परमप्रभुले यो दिन हामीलाई दिनुभएको छ, हामीलाई सुरक्षित राख्नु भएको छ अनि उहाँको उपस्थितिमा आउनको लागि, उहाँलाई धन्यवाद चढाउनको लागि हामीलाई तयारी बनाउनु भएको छ। ओ येशू परमेश्वर पिता, हामी तपाईँ परमप्रभुलाई धन्यवाद दिँदछौँ। परमेश्वर पिता, तपाईँ परमप्रभुले हाम्रो माझबाट साँच्ची नै त्यो जिउँदो बलिदान चाहनु भएको छ। परमेश्वर पिता, हामी तपाईँ परमप्रभुलाई त्यो जिउँदो बलिदान हाम्रो हृदयको अन्तस्करणबाट हामी चढाउँदछौँ। ओ येशू, तपाईँ जीवित हुनुहुन्छ। ओ येशू, तपाईँ कृपालु परमप्रभु हुनुहुन्छ। हामीलाई प्रेम गर्नको लागि साँच्ची नै तपाईँ परमप्रभु जस्तै अवस्थामा पनि जानुहुँदछ। परमेश्वर पिता, साँच्ची नै हामीलाई वास्ता गर्ने परमप्रभु परमेश्वर पिता तपाईँ हुनुहुन्छ। परमेश्वर पिता, हामी जतिजना आजको दिन यस ठाउँमा छौँ परमेश्वर पिता, जतिजनालाई हामीलाई अनलाइनबाट हेरिराख्नु भएको छ परमेश्वर पिता, हामी सबैजना एकै साथमा एउटै हृदय भएर हामी तपाईँ परमप्रभुको उपस्थितिमा हामी जानेछौँ परमेश्वर पिता। हालेलुया, तपाईँ जीवित हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ परमेश्वर पिता। हालेलुया, प्रभु तपाईँको उपस्थितिमा हामी आउँदछौँ, तपाईँको उपस्थितिमा आउँदछौँ। ओ प्रभु, हाम्रो हृदयहरू तयार भएको छ येशू। हालेलुया।
जाउँ है सियोनसम्म, जाउँ है सियोनसम्म, जाउँ है सियोनसम्म, येशूको नगरमा।
येशू।
ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। जीवनको राजा येशू, जीवनको राजा येशू, जीवनको राजा येशू, राज गर्दै जा। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेमी छन् सियोनमा, प्रेम गर्दै जाऊ। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। नाच्दै जाऊ, नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, नाच्दै जाऊ सियोनमा, प्रेम येशू कहाँ। ओ जय हालेलुया, जय हालेलुया, जय हालेलुया, आनन्द मनाऊ। गाउँदै जाऊ, गाउँदै जाऊ सियोनमा, गाउँदै जाऊ सियोनमा, गाउँदै जाऊ सियोनमा, प्रेम येशू कहाँ। ओ जय हालेलुया, जय होसाना, होसाना येशू राजालाई, उहाँको नाउँ उचालो उचालो र प्रशंसा चढाउ चढाउ, हाम्रो प्रभुलाई स्तुति हो। होसाना येशू राजालाई। महिमा, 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 महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालो उचालो र प्रशंसा चढाउ चढाउ, हाम्रो प्रभुलाई स्तुति हो। महिमा येशू राजालाई। प्रशंसा, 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 प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालो उचालो र प्रशंसा चढाउ र चढाउ, हाम्रो प्रभुलाई स्तुति हो। प्रशंसा येशू राजालाई। होसाना येशू राजालाई, महिमा येशू राजालाई।
तपाईँ जो प्रशंसाको योग्य परमप्रभु परमेश्वर पिता हुनुहुन्छ,
प्रशंसा येशू राजालाई।
तपाईँ जो महिमाको योग्य परमप्रभु,
तपाईँ साँच्चै नै हाम्रो बलियो धरहरा परमेश्वर।
तपाईँ आराधनाको योग्य परमप्रभु परमेश्वर पिता हुनुहुन्छ।
हामी भेला भएका छौँ येशू तपाईँको महिमाको निमित्त।
अनि हाम्रो माझ यसकारण भएको परमेश्वरको कृपालाई धन्यवाद दिनु तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूले आफ्ना आत्मिक पशुको रूपमा आफ्ना शरीरलाई परमेश्वरलाई जिउँदो बलिको रूपमा अर्पण गर, जिउँदो बलिको रूपमा अर्पण गर,
सास हुने हरेक प्राणीले ओ हालेलुया,
तपाईँ जिउँदो परमेश्वरलाई हामी महिमा दिँदछौँ।
जिउँदो बलिको रूपमा अर्पण गर।
तपाईँ जिउँदो परमेश्वरको प्रशंसाको घोषणा गर्दछौँ। तपाईँ जिउँदो परमेश्वरको महिमाको घोषणा गर्दछौँ।
यो संसारको ढाँचामा नचल, आफ्नो मनमा नयाँ भएर पूर्ण रूपले परिवर्तन हो।
मेरो सारा हृदयले, मेरो सारा प्राणले ओ येशूलाई महिमा, येशूलाई प्रशंसा होस्।
परमेश्वर असल र योग्य चिज चाहिने हो। जाऊ।
तपाईँ येशूको
येशू तपाईँ जीवित परमेश्वरलाई प्रशंसा होस्,
प्रशंसा होस् हाम्रो जीवनमा।
जो प्रशंसाको योग्य,
ओ तपाईँले हाम्रो जीवनबाट केवल प्रशंसा चाहनुभयो परमेश्वर।
जो महिमाको योग्य।
हामी तपाईँलाई प्रशंसा दिँदछौँ।
येशूको परमेश्वर पिता, हामी तपाईँको जिउँदो उपस्थितिलाई हामी महसुस गर्दछौँ परमेश्वर।
तपाईँ येशूलाई आराधना दिँदछौँ। हाम्रो हृदयको अन्तस्करणदेखि तपाईँलाई हाम्रो आराधनाहरू दिँदछौँ। तपाईँले हाम्रो जीवनबाट जिउँदो बलिदान तपाईँले चाहनुभयो।
तपाईँले आज हामीलाई
गर्दछु
येशू,
येशू तपाईँ बढ्नु हो, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्। अब म गर्दछु, अब गर्दछु येशू तपाईँ उचालिनुहोस्, मेरो शिर झुकाउँदछु येशू तपाईँ उचालिनुहोस्। दिन त केही छैन येशू मेरोमा, दिन त केही सक्छु आराधना, दिन त केही छैन, दिन त केही छैन येशू मेरोमा, दिन त केही सक्छु आराधना, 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 येशू। आराधना, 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 येशू। आराधना, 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 येशू।
योएल अगमवक्ताको पुस्तक योएल 2:13 मा लेखिएको छ, आफ्नो लुगा होइन तर आफ्नो हृदय फटाएर परमप्रभु तिमीहरूका परमेश्वरतिर फर्क, किनकि उहाँ अनुग्रहकारी, दयामा भरपूर, रिस गर्नमा ढिला र प्रेममा भरपूर हुनुहुन्छ।
आराधनाले भरिएर,
येशू,
आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो जीवनले, मेरो हृदयले, मेरो जीवनले।
हामी हाम्रो हृदयहरू फुटाएर प्रभु, हाम्रो हृदयहरूलाई प्रभु,
तपाईँ हामी आफैलाई घटाउँदछौँ,
येशू प्रभु परमेश्वर पिता,
बाहिरी वस्त्र होइन
तपाईँ येशू बढ्नु
तपाईँको सुन्दरतालाई
प्रभु,
मेरो शिर
निहाल्नको लागि,
तपाईँलाई आराधना चढाउँदछौँ,
तपाईँको जिउँदो
झुकाउँदछु,
केवल येशूलाई
उपस्थितिलाई
येशू तपाईँ
आराधना चढाउँदछौँ,
भेट्टाउनको लागि हामीलाई ल्याउनु भएको छ प्रभु।
बढ्नु हो।
केवल येशूलाई हामी आराधना दिँदछौँ।
ओ आराधना तपाईँ येशूलाई हाम्रो
तपाईँले त्यो हृदयहरू फुटाउँदै हुनुहुन्छ प्रभु,
येशू प्रभु तपाईँलाई महिमा,
आराधना।
तपाईँले त्यो हृदयलाई फटाउँदै हुनुहुन्छ,
येशू तपाईँलाई प्रशंसा दिँदछ प्रभु।
हाम्रो हृदयहरूलाई फुटाइकन हामी तपाईँमा हामी आउँदछौँ।
तपाईँले घायल बनाउँदै हुनुहुन्छ।
ओ येशू, हामी तपाईँलाई हाम्रो हृदयदेखि आराधना दिँदछौँ।
हामी आराधनाले सजाउँदछौँ, आराधनाले गराउँदछौँ।
तपाईँ आराधनाको योग्य।
यशैयाको पुस्तक 6 अध्यायको 3 ले भन्दछ, सर्वशक्तिमान परम प्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वी उहाँको महिमाले भरिपूर्ण हुनेछ।
ओ येशू,
Yes, hallelujah.
यस,
येशू प्रभु तपाईँलाई हामी धन्यवाद चढाउँदछौँ।
ओ हालेलुया।
तपाईँले अत्यन्तै सुन्दर समय हामीलाई दिनुभएको छ। हामी प्रत्येकलाई तपाईँको उपस्थितिमा आउनका लागि तपाईँले सहायता गर्नुभएको छ।
Yes, hallelujah.
तपाईँ हाम्रो बीचमा उपस्थित हुनुभएको लागि हाम्रो हृदयको अन्तस्करणबाट तपाईँलाई धन्यवाद, प्रशंसा र हामी आदर चढाउँदछौँ येशू प्रभुको नाममा, आमेन।
Amen.
हुन्छ, हामी सबैजना बस्न सक्नेछौँ। यो समय परमेश्वरलाई महिमा भएको होस्। हामीले उहाँको उपस्थितिमा हामी जान सकेका छौँ अनि सम्पूर्ण कोर टिमहरूलाई पनि एकदम हृदयदेखि नै धन्यवाद। अब महत्त्वपूर्ण समयमा हामी आएका छौँ, हामी वचनको सेवकाईमा आएका छौँ र वचन प्लस प्रार्थनाको लागि म सम्पूर्ण समयमा स्थानीय मण्डलीका सिनियर एल्डर आदरणीय डेबिड पावल लिम्बू आजको हाम्रो वक्ता हुनुहुन्छ। म उहाँलाई स्वागत गर्दछु अनि यहाँको समय उहाँले लिनुहुनेछ।
यो मोबाइल कसको हो? सबैजनालाई जय मसीह। जसले अनलाइन मार्फत हेर्दै हुनुहुन्छ यहाँ प्रभुका जनहरूलाई पनि म डेबिड पावल लिम्बूबाट अभिवादन र जय मसीह भन्न चाहन्छु। आउनुहोस्, हामी आजको वचन सुरु गर्नुभन्दा हामी हाम्रा शिरहरूलाई निहुराउँदै परमेश्वरलाई पुकारा गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको विश्राम दिनको लागि धन्यवाद छ, सभा दिनको लागि धन्यवाद छ। तपाईँ परमप्रभुले फेरि पनि हामीलाई आज तपाईँको आराधनामा अनि सेवामा तपाईँले ल्याउनु भएको छ। हामीलाई अनलाइन मार्फत तपाईँ परमेश्वरले ल्याउनु भएको छ र परमप्रभु यस घडी हाम्रो हृदय र आत्मालाई तपाईँतर्फ राख्दछौँ र अनि परमेश्वर बाबा, हामी तपाईँको नजिक आउँदछौँ। तपाईँ हाम्रो नजिक आउनुहोस्। जसरी तपाईँ पवित्र हुनुहुन्छ हामीलाई पनि पवित्र पार्नुहोस् र अनि आजको वचनद्वारा तपाईँ परमेश्वर उचालिनु भएको होस् र अनि हामी सुन्ने सुनाउने दुवैलाई तपाईँ परमेश्वरले अभिषेक गर्नुहोस् भन्ने म बिन्ती प्रार्थना चढाउँदछु नाजरत येशू मसीह प्रभुको नाउँमा, आमेन। आज मैले परमेश्वरको वचन बोलाउटको बारेमा केही बुँदाहरूलाई लिएर आएको छु र परमेश्वरले मलाई अगुवाई गर्नुभएको छ। उहाँको आत्माले बोलाउट बोलावटको बारेमा र वरदानहरूको बारेमा र शक्तिहरूको बारेमा त्यस विषयमा केही कुराहरू प्रचार गर्नको निम्ति आज मलाई परमप्रभुको आत्माले नियुक्त गर्नुभएको छ। र म तपाईहरूको बीचमा आज तीनवटा कुरालाई पस्किन चाहन्छु। तीनवटा कुरालाई मैले पस्किन चाहन्छु। नम्बर 1 मा बोलाउनुहुन्छ भन्ने बारेमा, नम्बर 2 मा बोलावट दिनुहुन्छ, नम्बर 2 मा बोलावट दिनुहुन्छ, अनि नम्बर 3 मा बोल्न लगाउनुहुन्छ, नम्बर 3 मा बोल्न लगाउनुहुन्छ। आमेन। तीनवटा कुरा आज हामीले सिक्नेछौँ। नम्बर 1 मा बोलाउनुहुन्छ, नम्बर 2 मा बोलावट दिनुहुन्छ र नम्बर 3 मा बोल्न लगाउनुहुन्छ। यहाँ हामीले म पहिलो राजाको 19 अध्यायबाट म हेर्न चाहन्छु, 19 को 19। यहाँ एलिसाको बोलावटको बारेमा र एलिसाको जीवनबाट आज हामीले केही कुराहरू सिक्नेछौँ। परमेश्वरले प्राचीन समयमा आफ्नो अगमवक्ताद्वारा परमेश्वरले मानिसहरूको जीवनमा कस्तो काम गर्नुभयो भन्ने बारेमा चाहिँ आज तपाईँ र मैले सिक्न आवश्यकता छ। र म वचन पढ्न चाहन्छु। पहिलो राजा 19 को 19 देखि लिएर म 21 पदसम्म पढ्न चाहन्छु। यहाँ शीर्षकमा भनिएको छ एलिसाको बोलावट। 19ले भन्दछ, यसैले एलिया त्यहाँबाट गए र साफातका छोरा एलिसालाई भेटाए। तिनी 12 हल गोरुहरूको साथ खेत जोतिरहेका थिए। तिनी चाहिँ तीमध्ये 12 हललाई जोतिरहेका थिए। एलियाले गएर आफ्नो खास्टो तिनीमाथि ओढाइदिए। तब एलिसाले आफ्ना गोरुहरू छोडेर एलियाको पछि पछि दगुरे र भने, कृपा गरी मलाई आफ्ना बुबा र आमालाई चुम्बन गरेर बिदा हुन दिनुहोस्, त्यसपछि म तपाईँको पछि लाग्नेछु। एलियाले जवाब दिए, जाऊ न, मैले तिमीलाई के गरेको छु र? तब एलिसाले एलियालाई छोडेर गए। तिनले आफ्नो एक हल गोरु लिएर मारे। तिनले हलोका काठहरू जलाएर मासु पकाएर मानिसहरूलाई दिए र तिनीहरूले खाए। त्यसपछि तिनी एलियाको पछि लागे र तिनका चाकर भए। हालेलुया। परमेश्वरले आज एलिसालाई कसरी बोलाउँदै हुनुहुन्छ र कसरी उहाँले बोलावटमा उतार्दै हुनुहुन्छ र के बोल्न लगाउँदै हुनुहुन्छ भन्ने बारेमा चाहिँ आज तपाईँ र मैले सिक्नु पर्दछ। एलिसा साधारण व्यक्ति थियो, तपाईँ र म जस्तो साधारण हलो जोत्ने व्यक्ति भनेको कस्तो होला भन्नुहोस् न। अझै हामी त सहरमा छौँ, सहरका महलहरूमा हामी बसेका छौँ, सहरका महलहरू हेर्दै बसेका थियौँ। तर एलिसाको जीवनमा चाहिँ त्यस्तो जीवन थिएन। ऊ साधारण एउटा किसानको छोरो थियो जसले जुवा हलो बोक्दथ्यो, जुवा बोक्थ्यो, हलो जोत्थ्यो अनि गोरु चराउँथ्यो। त्यस्तो एउटा साधारण व्यक्तिलाई हेर्नुहोस् परमेश्वरले कसरी अब बोलाउँदै हुनुहुन्छ। अनि एलिसाको जीवनमा चाहिँ एउटा व्यक्तिको आवश्यकता थियो। एलिसाको जीवनमा एउटा व्यक्तिको भेटको आशा थियो। यहाँ हामीले पढ्दा पढ्दै के कुराहरू देख्दछौँ भन्दाखेरि अगमवक्ता एलियाको भेट र दुईवटा खास्टो प्राप्तिका कारण एलिसाको जीवनमा आमूल परिवर्तन भएको कुरालाई देख्दछौँ। अनि यो चाहिँ तपाईँ र मैले याद गर्नु पर्दछ। फेरि पनि म दोहोऱ्याउन चाहन्छु, अगमवक्ता एलियाको भेट र दुईवटा खास्टो प्राप्तिका कारण एलिसाको जीवनमा आमूल परिवर्तन भएको छ। हालेलुया। आमूल परिवर्तन भएको छ। कहाँ एउटा हलो जोत्ने किसान र एलियाको भेटपछि अब के हुँदै गयो भन्ने बारेमा हामी सिक्दै जाँदछौँ। त्यहाँ नम्बर 1 मा अब याद गर्नुपर्ने हेर्नुहोस् है, शक्तिशाली अगमवक्तासँगको भेट हुन्छ एलिसाको। आमेन। एकदमै शक्तिशाली अगमवक्तासँगको भेटघाट, जम्का भेट भन्दछ त्यसलाई, जम्का भेट। नम्बर 2 मा त्यहाँ ओढ्ने खास्टो, एलियाले चाहिँ एलिसालाई ओढाइदिन्छ नम्बर 2मा। नम्बर 3मा एलियाले आफ्नो लगाउने खास्टो पनि कसलाई दिन्छ? एलिसालाई दिन्छ। हालेलुया। नम्बर 4मा एलिसाले के देख्छ अब? नम्बर 4मा स्वर्गीयलाई देख्दछ, स्वर्गीयलाई देख्दछ। अनि यो कुरा चाहिँ हाम्रो जीवनमा पनि हुन आवश्यकता छ। यो कुरालाई तपाईँ र मैले बुझ्नु पर्दछ। अगमवक्ता एलिसाको जीवनमा यी घटना हुन अघि उसको जीवन कस्तो थियो भन्ने बारेमा अलिकति तपाईलाई म भन्न चाहन्छु। एलिया अगमवक्तालाई भेट्न भन्दा पहिला सापतको छोरा एलिसा चाहिँ एउटा कुशल हलो जोत्ने व्यक्ति थियो। आमेन। कुशल एउटा हलो जोत्ने व्यक्ति थियो। अनि त्यो एलिसा चाहिँ घुमफिर गरेर डुल्ला जस्तो होइन, डुल्ला जस्तो थिएन, कैन जस्तो डुलिराख्ने थिएन, तर ऊ चाहिँ हलो जोत्ने एउटा बाबुको अधीनतामा बसेर हलो जोत्ने किसानको छोरो थियो। यो कुरो चाहिँ याद गर्नुपर्छ। अनि उसले के गर्थ्यो भन्दाखेरि नम्बर 1मा जुवा बोक्ने काम गर्थ्यो है। एलियालाई भेट्नुभन्दा पहिला के थियो उसको जीवनमा? जुवा बोक्ने काम गर्थ्यो। भन्नुहोस् न हौ, जुवा बोक्ने। नम्बर 2मा हलो जोत्ने काम गर्थ्यो। नम्बर 2मा के गर्थ्यो? हलो जोत्ने काम गर्थ्यो। नम्बर 3मा गोरु चराउने काम गर्थ्यो। नम्बर 3मा के हो? गोरु चराउने काम गर्थ्यो। हेर्नुहोस् त एलिसाले के के काम गर्थ्यो। अब यो साधारण व्यक्ति के हुँदैछ है, हेर्नुहोस् है। अब यो साधारण व्यक्ति हलो, जुवा अनि गोरुसँग रुमलिरहेको मान्छे 81 शक्तिशाली अगमवक्तालाई भेट्दाखेरि के हुन्छ अब त्यहाँ हेर्नुहोस्। शक्तिशाली अगमवक्तासँगको भेटमा अब के हुन्छ भन्दाखेरि शक्तिशाली अगमवक्ता एलियासँगको जम्का भेटले एलिसाको जीवनमा परमेश्वरको उपस्थितिलाई ल्यायो। हालेलुया। एउटा साधारण व्यक्तिलाई एउटा परमेश्वरको शक्तिशाली जन अगमवक्तासँगको भेटले चाहिँ के ल्यायो भन्दाखेरि एलिसाको जीवनमा परमेश्वरको उपस्थितिलाई ल्यायो। अनि यो चाहिँ तपाईँको जीवनमा पनि हुन आवश्यकता छ। आमेन। अहिले तपाईँले हलो जोत्नु भएको छैन होला, जुवा बोक्नु भएको छैन होला, तर संसारमा जुवा जस्तै तपाईँ नारिरहनु भएको हुनसक्छ। संसारले तपाईँलाई हलो जोतै राखेको पनि अवस्था हुन सक्दछ। तर यदि तपाईँको बोलावट छ भने, यदि परमेश्वरले बोलाउनु भएको छ भने अब तपाईँले एलियालाई भेट्नुपर्छ। हालेलुया। एलियालाई भेट्नुपर्छ जसले परमेश्वरको उपस्थितिलाई ल्याएको छ। एलिया अगमवक्ताले। आमेन। परमेश्वरको उपस्थिति कसले ल्याएछ? एलिसाको जीवनमा कसले ल्याएछ? एलिया अगमवक्ताले परमेश्वरको उपस्थितिलाई ल्यायो। हेर्नुहोस्, परमेश्वरको उपस्थितिले आज मानिसहरूलाई कसरी परिवर्तन गर्दछ, यो कुरो चाहिँ तपाईँ र मैले बुझ्नु पर्दछ। नम्बर दुईमा मैले के भनेको थिएँ? ओढ्ने खास्टो, ओढ्ने खास्टो। अब छोरी मान्छेहरूले ओढ्नुहुन्छ नि, के भन्छ त्यसलाई? हजुर, पछ्यौरा। एलियाको पछ्यौरा सम्झिनुहोस्। अब खास्टो ओढ्ने भने चाहिँ पछ्यौरा, एलियाको पछ्यौरा। अब जब एलिसाले, हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, अब शक्तिशाली परमेश्वरको जन अगमवक्ता एलियाको जुन खास्टो थियो, एउटै मात्र खास्टो थियो। जब एलियाले एलिसालाई लगाइदिएपछि त्यहाँ के भयो? अब त्यहाँ हेर्नुपर्छ। ओढ्ने खास्टोले एलिसाको जीवनमा आमूल परिवर्तन ल्याएको छ। हालेलुया। नम्बर 1 मा जुवा बोक्नबाट छुटकारा दिएको छ। बिहानै हलो जोत्नलाई है जुवा बोकेर जान्थ्यो, अब छुटकारा मिलेको छ। त्यो खास्टोले, ओढ्ने खास्टोले चाहिँ के भन्छ? अब त्यो जुवाबाट छुटकारा मिल्दैछ। अनि नम्बर 2 मा हलो जोत्नबाट जुवा बोकेर गोरु लगिसकेपछि हलो जोत्नु पऱ्यो कि परेन? खेतमा पऱ्यो कि परेन? पर्यो। अब त्यो हलो जोत्नबाट पनि एलियाको ओढ्ने खास्टोले चाहिँ अब छुटकारा दिँदैछ। आमेन। नम्बर 3 मा अब गोरु हेरचाह गर्नबाट छुटकारा दिँदैछ। अब जोतिसकेपछि गोरुले हिलो खान्छ, माटो खान्छ? खाँदैन। उसलाई के गर्नुपर्छ? हरियो चौरमा चराउनु लानुपर्छ। कसले लान्थ्यो? एलिसाले लान्थ्यो। हेरचाह गरिरहनु पर्थ्यो गोरुलाई। अब त्यो गोरु हेरचाह गर्नबाट एलिसा अगमवक्ताको त्यो ओढ्ने खास्टोले चाहिँ छुटकारा दिँदै थियो। हालेलुया। अब नम्बर 4 मा त्यति मात्र होइन, एलिसाले आफ्नो कर्तव्य पुरा गर्नु पर्थ्यो। परिवारमा परिवार सदस्यहरूको बन्धनमा परेको थियो। उसले बाबुलाई खुसी राख्नु पर्थ्यो, आमालाई खुसी राख्नु पर्थ्यो, दाजुलाई खुसी राख्नु पर्थ्यो, भाइलाई खुसी राख्नु पर्थ्यो, दिदीबहिनीहरूलाई खुसी पारेर राख्नु पर्थ्यो। अनि त्यस बावजुद पनि इष्ट मित्र साथीहरूलाई खुसी राखेर राख्नु पर्थ्यो। त्यो चाहिँ एउटा एलिसाको जीवनमा चाहिँ एउटा बन्धन जस्तो थियो। अनि त्यो बन्धन फुकाल्नको लागि परमेश्वरले एलियाको ओढ्ने खास्टो एलिसा माथि लगाइदिनु भयो। हालेलुया। जब उसले बुझ्यो परमेश्वरको उपस्थिति, यो महान व्यक्ति परमेश्वरले चुनेको शक्तिशाली जन आउँदाखेरि अब मैले के डिसिजन गर्दैछु, मैले के गर्दैछु, अब यो मैले छोड्नुपर्छ, मेरो आमा बुवालाई म चुम्बन गर्नुपर्छ भनेर उसले बुझ्यो। अब परमेश्वरको उपस्थितिले के गर्दैछ, उसलाई एलिसालाई आमा बाबुबाट बिदा लिन, दाजुभाइहरूबाट बिदा लिन, इष्टमित्रहरूबाट बिदा लिनको लागि त्यो चुम्बनलाई उसले लास्ट चुम्बन, उसको लास्ट चुम्बन थियो। अनि त्यहाँदेखि अबको उताको जीवन चाहिँ परमेश्वरलाई चुम्बन गर्दै थियो। हालेलुया। परमेश्वरलाई चुम्बन गर्दै थियो। अनि यो चाहिँ तपाईँले बुझ्न आवश्यकता छ। तपाईँको जीवनमा यी कुराहरू लागू हुन आवश्यकता छ। यदि तपाईँलाई त्यस्तो जुवा भोग्ने महसुस भइरहेको छ भने, हलो जोतेर रगट्ने जस्तो भइरहेको छ भने तपाईँको जीवन, अब गोरुलाई चराउनु पर्ने होइन, विभिन्न कुराहरूलाई हेरचाह गरिराख्नु पर्ने कुराहरू इत्यादिहरू छन्। तपाईँले परिवारलाई छोड्नु सक्नुभएको छैन ख्रीष्टको खातिर भने अब एलिया अगमवक्ताको ओढ्ने खास्टोको जरुरी तपाईँलाई पनि छ, तपाईँलाई पनि छ। तर नयाँ करारमा प्रभु येशूले खास्टोहरू थुप्रै छोड्नु भएको छ, त्यसको बारेमा भरे हामी अलिकति कुरा गर्नेछौँ। र अब नम्बर 3 मा लगाउने खास्टो के हो? अब नम्बर 3 मा लगाउने खास्टो भनेको बाहिरी एउटा वस्त्र हुन्छ, त्यो खास्टो जस्तै यहाँ हाल्ने, हात मात्रै हाल्ने अनि च्याट्ट यसरी छोप्ने एउटा खास्टो हुँदो थियो। पहिला राजाहरूको अगमवक्ताहरूले लाउने गर्थे ती प्राचीन समयमा। अनि जब शक्तिशाली अगमवक्ता एलियाको एउटै मात्र लगाउने खास्टो थियो, जब एलिया अगमवक्ताले एलिसालाई त्यो लगाइदियो भने के भयो त्यहाँ? अब एलिसाको बोलावटलाई पक्का गरिदियो। आमेन। अब दोस्रो खास्टोले चाहिँ के गर्यो? लगाउने खास्टोले के गर्यो? एलिसालाई अगमवक्ताको बोलावटमा पक्का कन्फर्मेसन गरिदियो। हालेलुया। अनि यी खास्टोहरू आज तपाईँ र मलाई आवश्यकता छ। जसकारण एलियापछि इजरायल देशको निम्ति कार्यवाहक अगमवक्तामा परमेश्वरले नियुक्त गर्नुभयो। यो चाहिँ इतिहासले भन्दछ, मैले भन्दा पनि इतिहासले भन्दछ, परमेश्वरको वचनले भन्दछ। नम्बर 4, स्वर्गलाई देख्नुपर्छ। आमेन। स्वर्गलाई देख्नुपर्छ या स्वर्ग दर्शन पाउनु पर्दछ। एलिसाले चाहिँ यर्दन पारी गएपछि के देखेको थियो? स्वर्ग उग्रिएको देखेको थियो। अनि उसले स्वर्ग उग्रिएपछि के देख्यो? स्वर्ग अग्निमय रथ र घोडाहरूलाई देख्यो। अनि एलिया अगमवक्तालाई स्वर्ग उठाइ लाँदै गरेको देख्यो। आमेन, हालेलुया। यर्दन वारीपट्टि चाहिँ त्यो देखिँदैन थियो, त्यसको लागि यर्दन पार गर्नु पर्थ्यो, यर्दन पारी जानु पर्थ्यो। त्यहाँ धेरै अगमवक्ताहरू थिए। उनीहरूले एलियाले जब त्यो खास्टोले हिर्काएको थियो यर्दनलाई, अनि यर्दन दुई फ्याक भएको थियो। उनीहरू पनि जान सक्थे, एलिसा जस्तै जान सक्थे, तर उनीहरूले जान चाहेनन्, उनीहरूले मन गरेनन्। तर एलिसाले चाहिँ आफ्नो मालिकलाई, आफ्नो गुरुलाई चाहिँ के गर्छ? पछ्याइराख्छ। त्यसकारण प्रभुले पनि हामीलाई भन्नुभएछ, फलो मी, 12 प्रेरितहरूलाई के भन्नुभयो? सबैलाई भन्नुभयो फलो मी। अहिले पनि प्रभुले तपाईँलाई भन्दै हुनुहुन्छ फलो मी। नासरतका येशू मसीहले तपाईँलाई के भन्दै हुनुहुन्छ? फलो मी, मलाई पछ्याउ। र अनि अब जब यी कुराहरू देखे, स्वर्ग उग्रेको देखे, अनि अग्निमय रथ र घोडालाई देखे र एलिया जब माथि जाँदै थियो त्यो दृश्यलाई देखे, एलिसा अगमवक्ताले देखे, तब त्यहाँ के भयो भन्दाखेरि एलियाको सेवकाईमा दोब्बर, हैन, एलियाको भन्दा दोब्बर शक्तिशाली आत्मा परमेश्वरले दिनुभयो। हालेलुया, हालेलुया। स्वर्गलाई देख्नुपर्छ शक्ति पाउनलाई, स्वर्गलाई देख्नुपर्छ। स्वर्गबाट शक्ति आउँछ, एलियाको जीवनबाट आउँदैन। एलियाले आफैले भनेको थियो, तिमीले त साह्रो गाह्रो चिज माग्यौ, तर यदि तिमीले मलाई स्वर्ग उठाइ लाँदै गरेको देख्यौ भने त्यो तिम्रो निम्ति हुनेछ। अनि अब एलिसा अगमवक्ताले के देख्छ? स्वर्ग उग्रेको अग्निमय रथ र घोडाहरूलाई देख्छ र एलियालाई उठाइलगेको देख्छ। अनि त्यहाँदेखि उसको मालिकलाई, उसको गुरुलाई लिएर जान्छ। अनि यो चाहिँ तपाईँले याद गर्नुपर्दछ। प्रिय मण्डलीहरू, आज म तपाईँहरूलाई दुईवटा शक्तिशाली कुरा भन्न चाहन्छु। स्वर्गीय दर्शन पाउनलाई र खास्टो प्राप्त गर्नलाई यर्दन पारी जानै पर्छ। आमेन, आमेन। दुईवटा शक्तिशाली कुरा भन्दछु तपाईँहरूको माझमा। स्वर्गीय दर्शन पाउनलाई र खास्टो प्राप्त गर्नलाई यर्दन वारी होइन, यर्दन पारी जानुपर्छ। आमेन। यर्दन पारी जानुपर्छ, किनभने यर्दन पारी स्वर्गीय उग्रिँदै थियो। के उग्रिँदै थियो? स्वर्गीय उग्रिँदै थियो। यर्दन वारी उग्रिएको थिएन, तर पारी नै जानु पर्थ्यो। यस कारणले गर्दा एलिसाले पछ्याउनु कहिल्यै छोडेन, किनकि उसले जान्दथ्यो एलियासँग जीवित याहवे परमेश्वर हुनुहुन्थ्यो। हालेलुया। अनि उहाँले मात्र शक्ति दिनु सक्नुहुन्छ भन्ने कुरो एलिसालाई थाहा थियो। त्यस कारणले गर्दा आफ्नो गुरुलाई पछ्याइरह्यो, पछ्याइरह्यो। जबसम्म उसले शक्ति प्राप्त गरेन तबसम्म ऊ पछि परेन। 50 दल जस्तो अगमवक्ता यर्दन वारी नै रहेन, तर जबसम्म स्वर्गीयबाट उसले शक्ति प्राप्त गरेन तबसम्म एलिया र एलियाका परमेश्वरलाई पछ्याइरहे। अनि हामीले पनि यी दिनहरूमा परमेश्वरलाई, ख्रीष्ट येशू र उहाँका पवित्र जनहरूलाई हामीले पछ्याइराख्न आवश्यकता छ। र नम्बर दुईमा, नम्बर एकमा एउटा कुरा मैले त्यो राखेँ र नम्बर दुईमा शक्तिशाली कुरा दिँदैछु हजुर। आफ्नो सबैभन्दा महँगो वस्त्रलाई, हैन, आफ्नो सबैभन्दा महँगो वस्त्र फटाउनलाई र फ्याँक्नलाई यर्दन पारी जानै पर्छ। हालेलुया। जबसम्म हामीले नि हाम्रो महँगो कुराहरू त्याग्न सक्दैनौँ नि, एलियाको खास्टो हाम्रो जीवनमा आउँदैन। प्रिय जनहरू, मानिलिनुहोस्, जो अनलाइनमा तपाईँले यस घडी हेर्दै हुनुहुन्छ, तपाईँलाई प्रिय लाग्ने सबैभन्दा महँगो वस्त्रहरू छ नि, एलिसाको पनि सबैभन्दा महँगो वस्त्र, आफूलाई मनपर्ने वस्त्र उसँग थियो। अनि जब स्वर्ग उग्रिएको देख्यो, आफ्नो मालिकलाई उठाइलगेको देख्यो, त्यो महँगो वस्त्र उसलाई सबैभन्दा पुरानो लाएर च्याचो फाटिदियो र एलियाको अभिषेक वस्त्रलाई चाहिँ धारण गर्यो। आमेन। यो चाहिँ तपाईँको जीवनमा हुन आवश्यकता छ प्रियजनहरू। यो दुईवटा शक्तिशाली कुरा आज मण्डलीले बुझ्न जरुरी छ, मण्डलीले बुझ्न जरुरी छ। तपाईँको महँगो वस्त्रमा नि एलियाको अभिषेक आउँदैन है। तपाईँको महँगो वस्त्रहरूमा तपाईँको आफ्नो विचार हो, वस्त्र भनेको आफ्नो विचार, आफ्नो हृदयका कुराहरू, त्यो कुरामा परमेश्वरको कुरो, ख्रीष्ट येशूको कुरोहरू बगेर आउँदैन। जब हामीले येशूको वस्त्रलाई धारण गर्छौँ, अब त्यहाँ के आउँछ? स्वर्गीय उग्रिन्छ। अब त्यहाँ के हुन्छ? स्वर्गीयका शक्तिहरू उर्लिएर हाम्रो जीवनमा आउँदछ। अनि यो चाहिँ पहिरन आवश्यकता छ तपाईँ र मेरो जीवनमा, यो आवश्यकता कुरा छ। यो दुईवटा कुरा चाहिँ तपाईँहरूले धेरै बुझ्न आवश्यकता छ। र अब नयाँ करारमा परमेश्वरले हामीलाई बोलाउनुहुन्छ भन्ने कुरामा नयाँ करारमा पनि हामीले त्यहाँबाट सिक्न पाउँदछौँ। एफिसीको पुस्तकलाई हेर्न चाहन्छु म।
एफिसी 4 अध्यायको 4 पदलाई म हेर्न चाहन्छु। यहाँ यसरी लेखेको छ मेरो बाइबलमा, यो शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। आमेन। हेर्नुहोस्, जसरी परमेश्वरले हामीलाई बोलाउनु भएको छ नि ख्रीष्ट येशूमा र उहाँको राज्यमा र स्वर्गमा बोलाउनु भएको छ नि, त्यसरी नै त्यो हाम्रो जुन त्यो बोलावटमा पाएको हाम्रो आशा छ नि, सेवकाईका आशाहरू, शक्तिका आशाहरू, अनन्त जीवनको आशाहरू जति छ नि, त्यो चाहिँ हाम्रो बोलावटसँग गाभिएको छ अरे। अनि यस कारणले बोलावटलाई पक्का गर्न कति जरुरी छ। हेर्नुहोस्, कति महत्त्वपूर्ण छ तपाईँको जीवनमा। तपाईँको बोलावट के हो त्यो पक्का गरी जान्न कति आवश्यकता छ आज। यो चाहिँ तपाईँ र मैले बुझ्नुपर्छ। एफिसीका मण्डलीहरूलाई पावल प्रेरितले त्यतिकै यहाँ भनेको छैन, साँच्चै नै एकदमै यो सिरियस म्याटर हो। आज परमेश्वरले हामीलाई हरेकलाई बोलाउनु भएको छ र हरेकलाई बोलावट दिनुभएको छ, तर हामीले पहिचान गर्न आवश्यकता छ। जबसम्म हामीले पहिचान गर्दैनौँ नि, तब हामी दायाँ बायाँ लागिराख्दछौँ। एलिसा जस्तो हलो जोत्छौँ, एकछिनमा गफ गर्न जान्छौँ, एकछिनमा गोरु चराउन जान्छौँ, त्यस्तै। तर जब एलिसाले बुझ्यो आफ्नो बोलावट, परमेश्वरको शक्तिशाली जनको उपस्थितिले उसलाई चेन्ज गर्यो, तब तपाईँले सोच्नुपर्छ तपाईँको बोलावट के हो, किन बोलाउनु भएछ परमेश्वरले तपाईँलाई यो धरतीमा। यो कुरो तपाईँले बुझ्न आवश्यकता छ। र अनि एफिसी 4:11 भन्दछ बोलावटको बारेमा। त्यहाँ यसरी भन्दछ, म पढेर सुनाउँदछु। त्योभन्दा अगाडि म 7 पदलाई पनि पढ्न चाहन्छु। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। यहाँ वरदान मात्रै भनेको छैन, अरू थपिएको छ। अरू भनेको धेरै वरदान धेरै व्यक्तिहरूलाई। आमेन। अनि फेरि हामी 11मा आयौँ भने त्यहाँ बोलावटको कुराहरू छ। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू, कोही शिक्षकहरू बनुन्। हालेलुया, हालेलुया। यहाँ 5वटा बोलावट छ, बोलावटका वरदानहरू छ। आज तपाईँ पनि यी 5 मध्येमा एउटा ख्रीष्ट येशूले जब उहाँ स्वर्गीयरोहण हुँदै थियो तपाईँ र हामीलाई छोडिराख्नु भएको छ। जसरी एलियाले आफ्नो खास्टो कसलाई दियो? आफ्नो चेला एलिसालाई दियो। अनि एलिसाको अर्थ के हो थाहा छ? एलिसाको अर्थ मेरा परमेश्वर मुक्तिदाता हुनुहुन्छ। आमेन, हालेलुया। आज हाम्रो प्रभुको नाम पनि के हो त? येशू प्रभु, हाम्रो छुटकाराको प्रभु, मुक्तिदाता प्रभु। हालेलुया। अनि त्यही खास्टो येशूले छोडिराख्नु भएको खास्टो वरदानको खास्टोहरू आज तपाईँ र मलाई छोडेको छ। अनि यो चाहिँ तपाईँ र मैले बुझ्न आवश्यकता छ। आज तपाईँ र मेरो बोलावट के छ? एलिसाले जस्तै छुटाउन सक्नु पर्यो, एलिसाले जस्तो पहिचान गर्न सक्नु पर्यो। अनि तपाईँको जीवनमा परमेश्वरको शक्तिशाली कामहरू बगेर आउँदछ। अब बोल्नु, तीनवटा कुरा। बोलाउनु, परमेश्वरले बोलाउनुहुन्छ, एफिसी 4:4 भन्दछ। बोलावट, परमेश्वरले बोलावट दिनुहुन्छ, एफिसी 4:11 भन्दछ। र अनि बोल्नु लगाउनुहुन्छ है, बोल्नुको अर्थ बोल्नु लगाउनुहुन्छ, एफिसी 4:12 र 13 भन्दछ। त्यहाँ तीनवटा मैले पोइन्टहरू लिएर आएको छु, बुँदाहरू लिएर आएको छु। नम्बर 1 मा किन उहाँले वरदान र बोलावट दिनुहुन्छ भन्दाखेरि ख्रीष्टको मण्डलीलाई निर्माण गर्न। आमेन। नम्बर 2 मा सन्तहरूलाई सेवाको काममा शक्तिशाली पार्न उहाँले यो वरदान र बोलावट दिनुहुन्छ। र नम्बर 3 मा सबैजनालाई ख्रीष्टमा परिपक्व मानिस बनाउनलाई यो वरदानहरू आज उहाँका मानिसहरूलाई दिनुहुन्छ। अब तपाईँ र मैले चाहिँ एलिशाले निर्णय गरेको जस्तै हामीले निर्णय गर्न सक्नु पर्यो, निर्णय गर्न सक्नु पर्यो। आमेन। हुन्छ, परमेश्वरको वचनलाई म यहीँसम्म राख्न चाहन्छु र तपाईँहरूको बिचमा म चुनौती दिएर जान चाहन्छु। एलिशाले जस्तै निर्णय गर्न सक्नुपर्छ प्रियजनहरू। आफ्नो खास्टो उतार्नुपर्छ, आफ्नो खास्टो उतार्नुपर्छ, चाहे त्यो जतिसुकै महँगो किन नहोस्। तपाईँको भित्री हृदयको खास्टोलाई, तपाईँले लुकाएर राखेको त्यो खास्टोलाई सेताउनुपर्छ एलिशाले जस्तै। अनि मात्रै स्वर्गीय खास्टोहरूले परमेश्वरले तपाईँलाई आभूषित गर्नुहुन्छ, वस्त्रले पहिराउनुहुन्छ, अनि तपाईँको जीवनमा नयाँ काम अनि नयाँ सेवकाई कामहरू सुरुवात परमेश्वरले गर्नुहुन्छ। हालेलुया, हालेलुया। धन्यवाद छ परमेश्वरलाई, महिमा भएको होस्, महिमा भएको होस्। सबैजनालाई जय मसीह।
हुन्छ, हाम्रो आदरणीय सिनियर एल्डर डेभिड पावल लिम्बूज्यूलाई म धन्यवाद दिन चाहन्छु। हामीले एकदमै आशिषमय परमेश्वरको वचन सुनेका छौँ, जसले हामीलाई अनलाइनबाट सुन्दै हुनुहुन्छ, तपाईँले सेयर गर्दै हुनुहुन्छ, तपाईँलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ। र हामीहरूको अनलाइनको सेवा भनेको हरेक सोमबार बेलुकी ठिक 5 बजेदेखि 6 बजेसम्म र त्यस पछाडि शुक्रबारसम्म, सोमबारदेखि शुक्रबारसम्म कन्टिन्यू हुनेछ। र स्याटरडे चाहिँ हामी अनलाइनबाट बिहानको 11 बजे तपाईँहरूको बिचमा आउने गर्दछौँ। यस कारणले गर्दाखेरि अहिले स्टिल हामी लकडाउनकै अवस्थामा भएको कारणले सम्पूर्ण मण्डली परिवारलाई हामी यो आग्रह गर्दछौँ कि हामीहरूले घरबाट नै यस अनलाइनको सेवालाई हामी इन्करेज गर्छौँ तपाईँहरूलाई। र हामी आशा गरौँ कि अबको 1-2 महिनाभित्रमा सबै सिचुएसनहरू नर्मल हुन्छ र हामी एकअर्कामा सोसल डिस्टेन्स कायम गर्दै भेट्न सक्छौँ भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ सबैजनालाई जसले हामीलाई अनलाइनद्वारा सुन्नुभएको छ र हेर्नुभएको छ। तपाईँहरू सबैजनालाई फेरि एकचोटि म धन्यवाद दिन चाहन्छु। र आजको हामी सेवाको अन्तिम भाग समयमा आएका छौँ र आज हामीले एकदमै शक्तिशाली परमेश्वरको वचन, परमेश्वरको बोलावट, स्वर्गीय बोलावटको विषयमा र एलिसाको जीवनबाट पनि हामीले हेरेका छौँ र धेरै महत्त्वपूर्ण रहेको छ। र हामी अन्तिम प्रार्थनामा हामी लागिरहेका छौँ र विशेष गरी हामी सबैजनाको निम्ति हामी यस घडी प्रार्थना गर्न चाहन्छौँ। र यस यहाँ हुनेहरू सबैजना मसँगै प्रार्थनामा सहभागी बन्न सक्नुहुनेछ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, म तपाईँको चरणमा आउँदछु यस घडी। तपाईँ परमेश्वरले आज हामीलाई शक्तिशाली तपाईँको वचन दिनुभएको छ अनि साँच्चै नै तपाईँले हाम्रो बोलावटलाई प्रभु तपाईँले साँच्चै नै तपाईँले हेर्नुहुन्छ। हामी कुन बोलावटको निम्ति तपाईँको राज्यमा छौँ भन्ने कुरा तपाईँ साँच्चै नै हामीले चिनेको, जानेको र त्यस अनुसार प्रभु तपाईँको राज्यमा अगाडि बढेको तपाईँ चाहनुहुँदछ। अनि यस कारणले हामी तपाईँलाई धन्यको भन्दछौँ आजको यो दिनको लागि, यो समयको लागि, जो तपाईँको दासले प्रभु हाम्रो बिचमा तपाईँको वचनको प्रकाशहरू खोल्नु भएको छ। प्रभु त्यो पत्रा पत्रा गरिकन बिस्तारै त्यो प्रकाशको गुदीसम्म प्रभु तपाईँले हामीलाई पुर्याउँदै हुनुहुन्छ। यस कारणले हामी तपाईँलाई धन्यको भन्दछौँ जसले हामीलाई अनलाइनद्वारा घरबाट हामीलाई सुन्दै हुनुहुन्छ। म प्रार्थना गर्दछु उहाँहरूको घरमा तपाईँको शान्ति, तपाईँको सालोम म यस घडी बोल्दछु, तपाईँको सुरक्षा म यस घडी बोल्दछु, तपाईँको अनुग्रह म यस घडी बोल्दछु। कतिजना हुनसक्छ, कतिजना दुःखको समयमा हुनसक्छ, कतिजना प्रभु आफ्नो आफन्तहरू प्रभु अनि यस संसारबाट बिदा भएको कारण कतिजनाको हृदयहरू अनि दुःखमा हुन सक्दछ। प्रभु यस घडी म तपाईँको शान्ति, तपाईँको सालोम प्रभु म यस घडी बोल्दछु। तपाईँ परमेश्वरले त्यो दुःखको समयमा प्रभु तपाईँले मलमपट्टि गर्नुभएको होस्। प्रभु तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा सहायता गर्नुभएको होस्। प्रार्थना छ सम्पूर्ण मण्डली परिवारको निम्ति जसले हामीलाई येशुवा न्यू लाइफ काठमाडौँ लगायत नेपालभरि र विश्वका विभिन्न क्षेत्रहरूबाट प्रभु हामीलाई हेर्दै हुनुहुन्छ। हामी सबैजनालाई तपाईँ प्रभुको हातमा म राख्दछु। तपाईँ परमेश्वरले सहायता गर्नुभएको होस्, अनुग्रह गर्नुभएको होस्, आशिष गर्नुभएको होस्। धन्यवाद आजको सबै सेवाको लागि प्रभु। अनि जो प्रभु हामीले जो प्रकारले हामीले प्रभु तपाईँको राज्यको निम्ति दिएका छौँ, भेटीहरू सङ्कलन हुने सबै कुराहरूमा पनि तपाईँ परमेश्वरले आशिष गर्नुभएको होस्। हामीहरूको जीवनमा तपाईँ परमेश्वरले प्रशस्त मात्रामा हामीहरूको पिठो मुस्ने आरीहरूमा, हामीहरूको कमाइहरूमा र यो समयहरूमा पनि तपाईँ परमेश्वरले हामीलाई कुनै प्रकारको अभावमा राख्नु भएको छैन। यसकारण हामी तपाईँलाई धन्यको बन्दछौँ र जो जो अभावमा हुनुहुन्छ उहाँहरूलाई पनि तपाईँको अनुग्रह, तपाईँको प्रेम र तपाईँको सप्लाई हामी बोल्दछौँ। यस घडी तपाईँलाई नै महिमा हामी दिँदछौँ। धन्यवाद यी सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, यहाँ सबैजनालाई जय मसीह, जय मसीह।